हामी।
वेद पनि त्यसमा जोडिन्छ। वेदमा वर्णित आयुर्वेदका चाहिँ नामावलीहरू पनि पाइन्छन्। त्यसैले आयुष प्लस वेद आयुर्वेद। आयुर्वेदको मूल सिद्धान्त के? सुन्नुहोस् है, त्यता साइड टक नगर्नुहोस्, फेरि छुटेपछि दोहोरिँदैन, बडा अप्ठ्यारो, टाइमले भ्याउँदैन गर्छ। त्यसको नाम के हो? आयुर्वेद। जुन शास्त्रको अध्ययन गर्नाले आयुलाई वृद्धि गराउँछ, आयु बढ्छ, रोग निको हुन्छ। आयु बढ्नु भनेको के? रोगी शरीर स्वस्थ रहन्छ। स्वस्थ शरीरको रक्षा गर्नु, रोगी शरीरको उपचार गर्नु। रोग लागेपछि त उपचार नगरी केही गर्न सकिँदैन, सकिन्छ त? गाह्रो भयो भने हस्पिटल जानु पर्यो। त्यसैले यो आयुर्वेदको मौलिक सिद्धान्त हो, स्वस्थ शरीरको रक्षा गर्नु, रोगी शरीरको उपचार गर्नु। अब धेरै सैद्धान्तिक कुरा नभनिकन टिप्सका रूपमा, हेल्थ टिप्सका रूपमा शिरदेखि जाउँ कि पैतालादेखि जाउँ? शिरदेखि जाउँ। शिर वासनादार घिउ, ताजा घिउ लिएर खाने, जहाँसुकै बाटाउँदै डुलाउन हिँड्नेका घिउ नकिन्ने। अहिले त डाल्डा मिसाएर गनाउने घिउ बेची हिँड्छन्, दाम चाहिँ 1200 1500 लिन्छ। 1 किलो घिउको दाम 3500 रुपियाँ अरे। घुर्छ मान्छे, आफूले घुरेको आफूलाई थाहा हुँदैन, घरको अर्को छिमेकी आफ्नो बेड पार्टनरलाई मात्रै थाहा हुन्छ राति घुरेको कुरा। अनि घर घर बाजा बजाएर एकदम ताना छोडी छोडिकन घुर्यो, अर्कोलाई सुत्न नदियो। त्यो त्यस्तो बिमारी चाहिँ समस्या। बुटबलमा यसै गरी टिचर ट्रेनिङमा क्लास लिन गएको थिएँ, लिँदै थिएँ। एकजना बहिनी उठेर गुरुजी एउटा कुरा सोध्छु। के सोध्नुहुन्छ? सोध्नु। मेरो घरमा श्रीमानले रातभरि घुरेर सुत्न दिनुहुन्न, के गर्नु भन्नु। मैले डाक्टर कहाँ देखाउनु गएको के भन्नु भने अबदेखि तपाईँले मुखबाट एक शब्द पनि ननिकाल्ने, अनि के गर्ने त, जीवन कसरी चलाउने भनेर कपीमा लेखेर घरमा दिने, अनि लेखे अनुसारको उनीहरूले सामान ल्याइदिन्छन्, त्यसलाई प्रयोग गरेर गर्ने। अब त्यसरी त जीवन वृत्ति त चलेन। अब योगमा हिँड्ने मान्छे बोल्नुपर्छ, चलाउनुपर्छ भनेपछि गाह्रो हुन्छ मलाई त। भनेपछि त पनि कम बोल्नु होला, धेरै साह्रो नबोल्नु होला। कहिलेकाहीँ यो माइकले तानिदिन्छ स्वरलाई। क्लास लिन जाँदाखेरि कोही कोही बेला यो माइकले नजिकबाट बोल्दाखेरि यसले सबै स्वर सुकाइदिन्छ। त्यस कारणले गलाको समस्या आयो, त्यस्तो समस्या आउँछ, के के औषधि जराबुटा पाइन्छन् भन्दा सबभन्दा राम्रो घरमा गमलामा रोपेको बेसार, नेवारीमा हलु कि के भन्छ? हलु भन्छ। हलु हलु काँचो हलु, काँचो बेसारलाई यसो आगोमा ग्यासमा तताउने र यसो मुखमा चुस्ने, बेलुका चुसेर चुस्दै चुस्दै सुत्ने। त्यसो भए कफ सफले समस्या छ, दुःख दिन्छ भने त्यो बेसार चुस्ने गर्यो भने त्यसले कफलाई एकै दिनमा पकाउँछ र भोलिपल्ट बिहान खक्क गर्दाखेरि पहेँलो पाकेको कफ बाहिर आउँछ र छातीलाई फोक्सोलाई चाहिँ फ्रेस बनाएर राख्छ। श्वास खसखस आउने
यो घाँटी खसखस आउने, खसखस खसखस गर्छ, बोक्रो आए घाँटीमा खसखस खसखस गर्छ।
हो गर्छ। अब 60 वर्ष उमेर पुगेपछि चाहिँ एउटा गिलोय भन्ने गाँठो सानो गुच्चा गर्न पनि मिल्दैन, त्यसलाई त्यो व्यवस्था गरेर राख्नुपर्छ, आफूले प्रिजर्भेटिभ बनाउने, होसले बोल्ने र त्यस्ता कुराहरू जस्तो बेसार भयो उत्तम औषधि। अर्को माझी फल भनेर पाइन्छ एउटा, चिनेछ? माझी फल सुनेको छ? माझी फल, माझी फल सुनेको छ, पाइन्छ त्यहाँ भेडासिङमा, इन्द्रचोकभन्दा मासतिरपट्टिको गल्लीमा जडीबुटीका पसलहरू रहेछन्। त्यहाँ गएर माझी फल आधी पाउ लिनु। अहिले त अलि महँगै भन्छन्, 300-400 रुपियाँ किलो भन्छन्। आधी पाउ लिँदा 150 200मा आधी पाउ एक पाउ माझी फल आउँछ। अलि हरिया हरिया खालका दुलो नपरेको छानेर लिनु। लिँदाखेरि भित्र दुलो परेकोमा भित्र किरा परेको हुन्छ। अनि हरियो हरियो खालको लिने, सेतो खालको भन्दा हरियो खालको राम्रो हुन्छ। त्यो माझी फल ल्याएर घरमा 2-4 दाना राख्ने गर्नु। कसैलाई घाँटी खसखसायो, खङखङ खोकी लाग्यो, खसखस गरिरहन्छ, निको भएन भने एउटा माझी फललाई फुटाएर 8-10 वटा मसिना टुक्रा बनाउने, एउटा पट्टा सिसामा राख्ने अनि एउटा टुक्रोलाई मुखमा लिएर सुपारी चुसे जस्तो त्यो माझी फललाई चुसेपछि गलाको खसखसाउने समस्याको समाधान हुन्छ। स्वर भङ्ग हुने, गलामा समस्या आउनेमा धेरै कुरा प्रयोग गर्न सकिन्छ। यसो दालचिनीको बोक्रा खल्तीमा राखेर एउटा टुक्रो दालचिनी यसो मुखमा चुसिदियो कोही कोही बेला कहीँ बाहिरतिर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।